आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि स्पेसल हुनेवाला छ। यदि विदेश जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ, र पनि विदेशको पनि अझ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। फर्स्टदेखिको लास्टसम्म हेर्नु होला होइन, के के गर्नुपर्छ अनि डकुमेन्टहरू के के चाहिन्छ र के के हुन्छ भन्ने कुरा चाहिँ म अन्तिमसम्म देखाउनेछु। र कता हुँदै जानुपर्छ, कुन ठाउँमा पर्छ, तपाईँ एकदमै कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। अनि फर्स्टमा चाहिँ जस्तै तपाईँलाई बायोमेट्रिक, भिएफएक्स अनि मेडिकल भनेर भनेको हुन्छ होइन बाहिर जानुको लागि। त्यसको लागि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीलाई डकुमेन्टहरू चाहिन्छ। त्यो डकुमेन्टहरू भनेको चाहिँ जस्तै तपाईँले डिपेन्डमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ बाहिरबाट नै त्यो चाहिँ होइन तपाईँलाई वाट्सएप भाइबर के केमा हुन्छ त्यसमा नै तपाईँलाई त्यो डकुमेन्टहरू चाहिँ पठाइदिएको हुन्छ। फोटोकपी गर्नुहुन्छ, फोटोकपी ट्याक्कसँगले गर्ने। अनि फोटोकपी तपाईँलाई म देखाइहाल्छु है त त्यो पनि। ल तपाईँलाई यस्तो यस्तो चाहिँ पठाएको हुन्छ है उताबाट। जस्तै तपाईँले बाहिरबाट गर्दै हुनुहुन्छ भने बाहिरबाट पठाएको हुन्छ। अनि यिनीहरू चाहिँ सबै फोटोकपी गर्नुपर्ने हुन्छ, त थुप्रोवटा हुन्छ है। हेर्नुहोस् ल, यस्तो छ, यस्तो छ। अनि त्यस पछाडि हेर्नुहोस् यिनीहरू हुन्छ, यस्तो हुन्छ है, यस्तो पेपरहरू हुन्छ। अनि यो चाहिँ सबै यो प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि प्रिन्ट गरिसकेपछि चाहिँ अनि हामीले ब्याङ्कमा जानुहुन्छ। फर्स्टमा ब्याङ्कमा चाहिँ तपाईँको कुन ब्याङ्क छ त्यसमै गएर चाहिँ पैसा तिर्नुपर्ने हुन्छ भिएफएक्स ग्लोबलको लागि भनेर हुन्छ होइन। अनि त्यसको लागि चाहिँ चार्ज कति पर्छ त्यो अब आफ्नो ब्याङ्क अनुसारको अब त्यो फरक पर्छ होइन। अनि त्यस पछाडि कति तिर्ने भनेर नि जस्तै प्रिन्ट गर्नुभन्दा अगाडि के अरे प्रिन्ट गर्दाखेरि नै यहाँनिर लेखेको हुन्छ रहेछ यो पन्नामा। मेरो चाहिँ कति परेको थियो भनेदेखि 1982 भनेको 1982 भनौँ न, लगभग 2000को छेउछाउ यस्तो छ है। यहाँ राम्रोसँग देखेको छैन होला, म फोटो नि म खिचेर राखौँला। यहाँ सबै कुराहरू भ्याटस्याट यताउता गरेर हुन्छ। अनि ब्याङ्कले अलिकति चार्ज कटाउँछ अनि यो हुन्छ। अनि यो दिइसकेपछि नै सबै उनीहरूले त्यहाँनिर फोटोकपी गरेको हुन्छ। अनि त्यसपछि सबै राखेर हामीले अर्को एउटा फर्म भर्नुपर्ने हुन्छ होइन। फर्म भरिसकेपछि चाहिँ सबै कुरो यो कटिसकेपछि चाहिँ एउटा जस्तो मेरो चाहिँ माछा पुछ्रेमा थियो, अनि यस्तो आउँछ ल है त्यो गाई चाहिँ माछा पुछ्रेको। अनि त्यस पछाडि यहाँनिर चाहिँ यो भित्र चाहिँ एउटा ड्राफ्ट भन्छ, अनि त्यो चाहिँ उनीहरूले यहाँ दिएको हुन्छ। अनि त्यो चाहिँ यहाँ हामीले पैसा तिरेको रसिद चाहिँ यहाँ हुन्छ है। त्यो अब कस्तो यो उल्टो देखिरहेको छैन र म फोटो खिचेर राखौँला, यस्तो हुन्छ। अनि यो काम सकिसकेपछि चाहिँ हामी भिएफएक्स, अब यसको चाहिँ हामीले भिएफएक्स ग्लोबलको पैसा तिरेको होइन। अब बायोमेट्रिकको लागि जानुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी भिएफएक्स ग्लोबल भन्ने ठाउँमा जानुपर्ने हुन्छ। यो चाहिँ दुई ठाउँ छ रहेछ काठमाडौँमा, एउटा चाहिँ ठमेलमा अनि अर्को भनेको चाहिँ थापाथलीमा रहेछ। अनि मलाई चाहिँ मेडिकल त्यो नजिकै थापाथली भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर थापाथली र यो दुवै ठाउँ अलिक नजिक नजिक भएकोले गर्दाखेरि म चाहिँ थापाथलीमै चुज गरेँ मैले चाहिँ सेन्टर चाहिँ। अनि यो बायोमेट्रिक र मेडिकलको लागि अब मैले यता बैङ्कको काम मैले सकाइसकेँ। अब चाहिँ म बायोमेट्रिक र मेडिकलको लागि जान लागेको थापाथली भन्ने ठाउँमा। अनि तपाईँले गुगलमा लोकेसन सर्च गर्नुभए पनि हुन्छ थापाथली कहाँनिर पर्छ भनेर होइन। भिएफएक्स ग्लोबल थापाथली हान्नु भने ठ्याक्कैसँगले लोकेसन देखाउँछ। त्यसपछि नर्विक हस्पिटल हुन्छ रहेछ त्यहाँबाट नजिक, अनि 4-5 मिनट मात्र लाग्छ र होइन। त्यही भएर म नि गएको छैन अहिलेसम्म। अब के कसो हुन्छ, जे जे पर्छ, जे जे देख्छु त्यो कुराहरू म देखाउँछु। अब फर्स्टमा बायोमेट्रिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिकमा के के गरिँदो रहेछ अनि त्यसपछि मेडिकलमा के के गरिँदो रहेछ होइन, त्यो कुराहरू म सबै अन्तिममा म भन्नेछु। अब चाहिँ हामी यहाँ ढिला नगरिकन टक्कसँगले अब हामी जान्छौँ। एकैचोटि उतातिरको के कस्तो वातावरण हुन्छ खिच्न पाएँ भने म सबै कुरो डिटेलमा देखाउनेछु। खिच्न पाएन भने त अब म मुखले मात्रै भन्ने होइन, तैपनि म एकदमै राम्रोसँगले म बुझाउने कोसिस गर्नेछु। र यदि तपाईँहरूलाई के कन्फ्युज लाग्यो भने कमेन्ट गर्नु होला, कमेन्टमा पनि म भनिदिन्छु के के गरी गर्ने, कसरी गर्ने होइन। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो कि फर्स्टमै, कस्तो भने ब्याङ्कमा गएर यसको के के गर्नुपर्छ अनि यो पेपर यति धेरै हुन्छ, कुन देखाउने के कस्तो, मलाई एकदम कन्फ्युज थियो नि त होइन, कसरी गर्ने। अनि त्यो कुराहरूलाई पनि मैले सल्भ गरिसकेँ। अहिले पनि मलाई चाहिँ एकदम कन्फ्युज, एकदम डर लागिरहेको छ कि बायोमेट्रिक ल कहाँनिर के कसरी हुन्छ होइन, कुन ठाउँ हो, टाइममा पुग्न सकेन भने के के यताउता हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै एकदमै आफूलाई कस्तो हुँदो रहेछ क्या होइन, एकदम डर फिल हुँदो रहेछ। अनि मैले एउटा भन्नु छुट्टाएको कुरा चाहिँ जस्तै बायोमेट्रिक मेडिकल गर्नुभन्दा अगाडि चाहिँ पहिला हामीले चाहिँ डेट लिनुपर्ने हुन्छ रहेछ होइन। जस्तै मेडिकलको डेट लिनुपर्ने हुँदो रहेछ, त्यहाँ चाहिँ अब कति टाइमको कहिले कहिले गर्ने होइन, अनि त्यो चाहिँ सबै कुराहरू डेट हुँदो रहेछ। मेरो चाहिँ आज 11 बजेको छ अनि 9 बजिसकेको छ। अब चाहिँ म यहाँबाट निस्किन्छु किनकि मलाई थाहा छैन। अब पहिला मेडिकल गर्नुभन्दा अगाडि बायोमेट्रिक गर्नुपर्छ भनेको चाहिँ बायोमेट्रिक गर्ने ठाउँमा पनि पुग्नु पऱ्यो, त्यहाँनिर बुझ्नु पऱ्यो। अनि बायोमेट्रिक गर्दा गर्दा अलिकति टाइम लाग्न सक्छ, म 10 बजी पुगेँ भने पनि होइन। अनि त्यस पछाडि यताउता गर्दा आधी घन्टा 45 मिनट त त्यहाँनिर जान्छ नै होला टाइम मलाई लाग्छ है, किनकि मलाई थाहा छैन त, त्यहाँ गएर सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यही भएको कारणले अलिकति अगाडि जाँदैछु। अब हेरौँ बायोमेट्रिक गर्ने, त्यसपछि 11 बजेको मेरो मेडिकलको टाइम छ, के कस्तो हुन्छ अनि त्यसपछि म भन्दै जान्छु। अब तपाईँहरूलाई अब म मिलेछ भने बाटो पनि कता हुँदै जानुपर्छ पनि भनिदिउँला होइन, भएन छ भनेदेखि म तपाईँलाई मुखले भनौँला होइन है त गाइस। ल
के के चाहिने हो यहाँ? के चाहिने भयो यहाँ?
ल यो एरियामा रहेछ है। अब यहाँबाट भित्र चाहिँ कहाँनिर हो चाहिँ थाहा छैन, अब जाउँ हेरौँ के छ। ल
एनआइसीको त रहेछ त।
हजुर
यो त ग्लोबलको भन्छ, एनआइसीको रहेछ।
खै कहाँ छ हेर्नुहोस्।
ऊ
अनि त्यो यो बैङ्कको मात्रै राखेको होला, त्यो बैङ्कको मात्रै राखेको मात्रै होला।
हजुर।
यस्तो रहेछ। ल अलिकति मिस्टेक भयो मेरो चाहिँ यहाँनिर VFX service Nepal private limited छ, अनि माथि चाहिँ नेपाल छुटेको रहेछ। यो सच्याउन लागेको छ, जानुपर्ने भयो।
यो अझै अगाडिको बेलामा भएछ कि यसपछि पनि अर्को पनि लग्नु भएको थियो होला।
ल गाइज मेरो चाहिँ VFX global services Nepal private limited हुनुपर्ने रहेछ। मेरो के भएको थियो भने VFX global services private limited मात्र भएको थियो, त्यही भएर यहाँ बनाउन आएको। अब लागे ल बायोमेट्रिकको काम सक्यो, जाउँ ल। यो भित्र रहेछ बायोमेट्रिकको काम सक्यो। अब मेडिकलतिर जाँदैछौँ मेडिकलको लागि। ल नर्विक हस्पिटल चाहिँ यहाँ पर्दो रहेछ, नर्विक हस्पिटल। अनि अब हामी यो भित्र छिरेर के के हुन्छ त्यस पछाडि हामी देखाउँछौँ गाइज। ल यो मेडिकलको लागि चाहिँ यसमा रहेनछ। अनि हामी चाहिँ तल बाइक पार्किङ गर्ने ठाउँ छ अलिक तल, त्यहाँनिर गएर चाहिँ हामी गर्छौँ। अब त्यहाँ गएर बुझ्छौँ। बाइक पार्किङ भनेको चाहिँ यही ठाउँमा हो, छैन यो भित्र। यता पार्किङको चाहिँ भित्र यहाँ रहेछ। पहिला यता सोध्ने होला नि त, यहाँ के के हो है, त्यो बुझौँ। सायद यता कता हुन सक्छ है। ल यही भित्र अरे मेडिकलको लागि चाहिँ बुझ्नको लागि चाहिँ यहाँनिर काट्ने। ल मेडिकल पनि सक्यो। ल नर्विक हस्पिटल भनेको चाहिँ यहाँ रहेछ, त्यहाँ लेखेको छ, यो भित्र गर्ने रहेछ। यो ठाउँमा आउनु पर्दो रहेछ गाइज। ल गाइज है, मैले चाहिँ आज टोटल VFX ग्लोबलको काम, त्यस पछाडि मेडिकलको काम मैले सबै सकाइसकेँ। अब त्यो बारेमा चाहिँ म सबै टोटल भन्नेछु। पहिला मेरो डकुमेन्ट निकालौँ होइन, सबै मैले यहाँ राखेको छु। अब पहिला बायोमेट्रिकको कुरा गरौँ होइन। तपाईँहरूलाई बाटो पनि म कता हुँदै म जाने देखाउँछु भनेर सोचिरहेको थिएँ।
राम्रोसँगले त्यो चाहिँ मैले खिच्न पाएन होइन, गोप्रो लान पाइएन, अनि त्यही भएर मैले खिचिनँ। तपाईँलाई म म्याप देखाइदिन्छु, यो म्याप अनुसार होइन यता हुँदै तपाईँ जताबाट पनि तपाईँ माइतीघर निस्किनुपर्छ। अनि माइतीघर निस्के पछाडि त्रिपुरेश्वरको एउटा के छ पुल छ त्यहाँ होइन, तर पुल पुग्नु पर्दैन। माइतीघर अलिकति कट्ने बित्तिकै त्यस ठ्याक्कै साइडको लेफ्ट साइडबाट छ है, लेफ्ट साइडमै छ। अनि त्यहाँ छिर्ने बित्तिकै बायोमेट्रिकको लागि सबै तपाईँले डकुमेन्ट लगाइसकेपछि सबै कुराहरू देखाउँछ। म त्यहाँनिर छिरेँ होइन, गइसकेपछि सबै कुराहरू भयो। पर बायोमेट्रिक गर्ने ठाउँमा पुग्ने बेलामा चाहिँ मलाई ग्लोबल सर्भिस प्राइभेट लिमिटेडमा थियो, नेपाल थिएन, त्यो छुटेको कारणले गर्दा फेरि म ब्याङ्कमा जानु पऱ्यो। अनि त्यसपछि गएर त्यसपछि सबै कुराहरू मैले त्यहाँ मिलाएँ। सबै कुराहरू मिलाइसकेपछि चाहिँ अनि फेरि म यता आएँ बायोमेट्रिकमा। अनि बायोमेट्रिकमा चाहिँ के के हुँदो रहेछ भने फिङ्गर प्रिन्ट हुन्छ अरे, सबै औँलाको हुन्छ रहेछ है, सबै औँलाको हुँदो रहेछ। अनि हात यसो चलेर पनि त्यो देखाउनु पर्दो रहेछ। अनि त्यस पछाडि फेसको खिच्दो रहेछ होइन। अनि त्यस पछाडि सबै कुराहरू त्यहाँ गरिसकेपछि चाहिँ त्यो सक्यो। त्यस पछाडि म त्यहाँ निस्केँ। अनि त्यस पछाडि 11 बजेको टाइम थियो, 11 अलिक बढी भइसकेको थियो। अनि त्यस पछाडि मेडिकलको नर्भिक हस्पिटल थियो भनेको अलिकति त्यही पर्दो रहेछ, त्यो नजिक नजिकै पर्दो रहेछ भनौँ न। अनि बाइक त्यो यताउता त्यो लानलाई नि अलिक ज्याउ थियो। अनि नर्भिक हस्पिटलमा राखेर चाहिँ हामी त्यहाँनिर गएको थियौँ। अनि त्यस पछाडि अब नर्भिक हस्पिटलको बारेमा कुरा गरौँ होइन। नर्भिक हस्पिटलमा त्यहाँ गइसके पछाडि चाहिँ हाम्रो त्यो टाइम लिएको उसको त्यो डेट दिनु पर्दो रहेछ। त्यो डेटको एउटा पेपर हुन्छ होइन। अनि त्यो पेपर दिइसकेपछि चाहिँ त्यहाँनिर उनीहरूले त्यो पैसा पेमेन्ट मेरो चाहिँ 9400 कति रुपियाँ त्यस्तै भएको थियो अस्ट्रेलियाको लागि चाहिँ होइन, डिपेन्डको लागि चाहिँ। अनि त्यस पछाडि त्यहाँ पेमेन्ट गऱ्यो। त्यस पछाडि त्यो गरिसकेपछि एकछिन वेटिङ गरेर त्यहाँ फोटो खिच्नु पर्दो रहेछ फर्स्टमा। फोटो खिच्दाखेरि चाहिँ हाम्रो यति फेसहरू पुरै खिच्दो रहेछ। अनि त्यस पछाडि त्यहाँ ब्लड चेक, अनि त्यस पछाडि गएर त्यस बडीको चेस्टको चेक गर्दो रहेछ क्या, छातीको एक्सरे भनौँ न, त्यो एक्सरे गर्दो रहेछ। अनि त्यो सकिसके पछाडि चाहिँ अनि फेरि अर्को रुममा चाहिँ अब जस्तै सोध्दो रहेछ क्या, जस्तै पहिला कति वर्ष अगाडि 5 वर्ष अगाडिसम्म कसैलाई केही बिरामी कुनै मानसिक होइन हुन्छ, ठुल्ठुलो चोटपटक के यताउता होइन, अनि सन्तानमै हुने यस्तो टिबी रोगहरू केही छ कि भनेर सबै सोध्दो रहेछ। अनि त्यसमा सबै कुराहरू सक्सेस भइसकेपछि चाहिँ त्यहाँबाट निस्किनु पर्दो रहेछ। अनि लास्टमा चाहिँ यति दिएर दिनुभएको छ त्यहाँबाट। लास्टमा चाहिँ सबै त्यहाँको बायोमेट्रिकदेखि लगाएर मेडिकल सबै गरिसकेपछि चाहिँ फर्स्टमा पासपोर्ट आफ्नो पासपोर्ट भइहाल्यो। अनि त्यस पछाडि के के छ यहाँनिर है, यस्तो छ रहेछ नर्भिक, कस्तो उल्टो देखिरहेको छ जस्तो लाग्छ नर्भिक हस्पिटलले। त्यस पछाडि यिनीहरू दिँदो रहेछ सबै। अनि एउटा फोटो पनि हुँदो रहेछ, यिनीहरू सबै त्यहाँ चेक गरेको फोटो मैले नि हेरेको छैन। अब यहाँ अब एकछिनपछि म हेर्छु राम्रोसँग चाहिँ। त्यस पछाडि यस्तो रहेछ के के छ यो, अब यो पढेर साध्य त छैन तै पनि होइन, मैले तपाईँहरूलाई देखाउन खोजेको। यस्तो पेपर हुँदो रहेछ है। अनि यो पेपर लास्टमा चाहिँ यो पेपर उहाँहरूले दिनुहुँदो रहेछ क्या, सिग्नेचर मेरो आफ्नै छ। अनि त्यसपछि यहाँ केही पनि छैन, यसरी दिनुहुँदो रहेछ। ल यति हुँदो रहेछ। अनि यसरी चाहिँ मैले बायोमेट्रिकको काम सकाएँ। तपाईँहरूलाई पनि यदि कसरी गर्ने, के हो, कस्तो हुन्छ होइन, कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर थाहा भएन भने चाहिँ तपाईँले यो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई फुल्ली सपोर्ट हुनसक्छ। अस्ट्रेलियाको लागि चाहिँ डिपेन्डमा जाँदै हुनुहुन्छ अथवा स्टुडेन्टमा जाँदै हुनुहुन्छ भने चाहिँ बायोमेट्रिक मेडिकल कहाँ गर्ने भनेर गर्दाखेरि चाहिँ अब छाया सेन्टरमा गएर फेरि मेडिकलको लागि फेरि उता पठायो भने धेरै टाढो हुन्छ क्या। अनि बरु थापाथलीमै गयो भने आनन्दले त्यहीँनिर मेडिकल त्यही बायोमेट्रिक हुन्छ, त्यसपछि त्यहीँनिर नजिक हुन्छ नि त, नजिक नजिक छ हस्पिटल र बायोमेट्रिक गर्न, अनि त्यही भएर चाहिँ त्यहाँ सजिलो हुँदो रहेछ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो आजको स्पेसल त्यही हो, अब भिएफएक्स ग्लोबल बायोमेट्रिक र अब यो मेडिकल सम्बन्धी थियो, कसरी गर्ने, कहाँ गर्ने, के गर्ने भनेर चाहिँ जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला। अनि अझै पनि अरू कुराहरू त्यस्तो केही भयो भनेदेखि बाहिर जाने क्रममा चाहिँ होइन फेरि पनि म भिडियोहरू चाहिँ ल्याउने नै छु। माया गर्दै गर्नुहोला, केही पऱ्यो भने चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोला। फेरि म तपाईँहरूलाई भन्ने नै छु भन्दै अहिलेलाई चाहिँ बाई।